भगवान भोलेनाथको कृपा प्राप्त गर्नको लागि र भगवान शिवसँग सम्बन्धित हर प्रश्नको उत्तर पाउनको लागि श्री शिव महापुराणको कथा सुन्न जरुरत छ। जसले श्री शिव महापुराणको कथा राम्रोसँग सुनेको छ उसले भगवान शिव सम्बन्धी, भगवान शिवको पूजा सम्बन्धी सबै कुरालाई राम्रोसँग बुझ्दछ। ॐ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। उमामहेश्वराभ्यां नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदं मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरु कृपा। परम मंगलमय अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युत विनन्दित व्याघ्राम्बरधारी श्री श्मशान बिहारी भूत भावन भगवान देवाधिदेव महादेव तथा आमा जगत जननी पार्वतीका श्री चरण कमलमा नमन अनि वन्दना गर्दै ज्ञानमार्ग टिभीको माध्यमबाट हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई चतुर्मासको पावन समयमा चलिरहेको श्री शिव महापुराणको सुन्दर बसाइमा हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। सबैजनाले स्वीकार्नुहोस्। ओम नमः शिवाय, हर हर महादेव। समादरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू सबैलाई थाहा नै छ, चतुर्मासको सुन्दर समयमा मैले यहाँहरूलाई श्री शिव महापुराणको सुन्दर कथा जस्ताको तस्तै श्रवण गराउँदै गराउँदै आइरहेको छु। यहाँहरूले पनि श्रवण गर्दै आइरहनु भएको छ। भगवान भोलेनाथको कृपा प्राप्त गर्नको लागि र भगवान शिवसँग सम्बन्धित हर प्रश्नको उत्तर पाउनको लागि श्री शिव महापुराणको कथा सुन्न जरुरत छ। जसले श्री शिव महापुराणको कथा राम्रोसँग सुनेको छ उसले भगवान शिव सम्बन्धी, भगवान शिवको पूजा सम्बन्धी सबै कुरालाई राम्रोसँग बुझ्दछ। सज्जनवृन्द, अघिल्लो बसाइमा मैले यहाँहरूलाई शिव महापुराणको रुद्र संहिताको सृष्टिखण्डको 18 अध्यायसम्मका कथाहरू प्रस्तुत गरेको थिएँ भने आज म 19 अध्यायभन्दा अगाडिका कथा प्रसङ्गहरू यहाँहरूलाई श्रवण गराउनेछु। यहाँहरू सबैजनाले काम गर्दै भए पनि, सुतेर भए पनि, उठेर भए पनि, हिँड्दै भए पनि यो पावन कथा श्रवण गर्नुहोला। कथाले यहाँहरू सबैको व्यथालाई समाप्त गरिदिनेछ। हस्त आउनुहोस्, अब भने धेरै विलम्ब नगरिकन आजको बसाइलाई प्रारम्भ गरौँ रुद्र संहिताको सृष्टिखण्डको 19 अध्यायको साथमा, जसमा कुबेर काशीपुरीमा आएर तप गर्नु, तपस्याबाट प्रसन्न उमासहित भगवान विश्वनाथ प्रकट भई उसलाई दर्शन दिनु र अनेक वर प्रदान गर्नु कुबेरद्वारा शिवसँग मैत्री भएको प्रसङ्ग बताइएको छ। पाद्मे कल्पे मम पुरा ब्रह्मणो मानसात् सुतात् पुलस्त्या द्विस्रवा जज्ञे तस्य वैश्रवणः सुतः। ब्रह्माजी भन्नुहुन्छ, पहिलो पद्मकल्पको कुरा हो। म ब्रह्माको मानस पुत्र पुलस्त्यबाट विश्रवाको जन्म भयो र विश्रवाका पुत्र वैश्रवण कुबेर भए। उनले पूर्वकालमा अत्यन्त उग्र तपस्याद्वारा त्रिनेत्रधारी भगवान महादेवको आराधना गरी विश्वकर्माले बनाउनु भएको यस अलकापुरीको उपभोग गरे। त्यस कल्प व्यतीत भएपछि मेघवाहन कल्प आरम्भ भयो। त्यस समय ती यज्ञदत्तका पुत्र कुबेरको रूपमा अत्यन्त कठोर तपस्या गर्न लागे। दिवदान मात्रले पाइने शिव भक्तिको प्रभावलाई जानेर शिवको चित्त प्रकाशिका काशीका पुरीमा गएर आफ्नो चित्तरूपी रत्नमय बत्तीहरूद्वारा 11 रुद्रलाई उद्बोधित गरी अनन्य भक्ति एवं स्नेहले सम्पन्न भई त्यो तन्मयता पूर्वक शिवको ध्यानमा मग्न भएर निश्चल भावले बस्यो। जो शिवसित एकताको महान पात्र छ, तपरूपी अग्निले बढेको छ, काम क्रोधादि महाविघ्न रूपी किराहरूको आघातबाट शून्य छ, प्राण निरोध रूपी वायु शून्य स्थानमा निश्चल भावले प्रकाशित छ, निर्मल दृष्टिको कारण स्वरूपबाट पनि निर्मल छ तथा सद्भाव रूपी पुष्पहरूबाट पूजित छ। यस्तो शिवलिङ्गको प्रतिष्ठा गरी त्यो तबसम्म तपस्यामा लागिरह्यो जबसम्म उसको शरीरमा केवल अस्थि र चर्म मात्र अवशिष्ट रहन गयो। यस प्रकार उसले 10,000 वर्षसम्म तपस्या गर्यो।
त्यसपछि शिवलिङ्गमा मनलाई एकाग्र गरी वृक्षको ठुटो झैं स्थिर भावले बसेका अलकापुरीका स्वामीलाई हेरेर विशालाक्षी पार्वती देवीका साथ भगवान विश्वनाथ स्वयंले प्रसन्न भएर भन्नुभयो, हे अलकापति, म वर दिनका लागि उद्यत छु, तिमी आफ्नो मनको कुरा भन। ती तपोनिधिले जब आफ्नो नेत्र खोलेर हेरे तब उनले उदाउन लागेका हजार किरण भएका हजार सूर्यभन्दा पनि तेजस्वी श्रीकण्ठ उमावल्लभ भगवान चन्द्रशेखरलाई आफ्नो सामुन्ने देखे। पुरो ददर्श श्रीकण्ठम चन्द्रचूड मुमाधवम तत्तेज परिभूताक्षी तेजा सम्मिल्य लोचने। उहाँको तेजबाट तिर्मिराएका तेजस्वी कुबेरले त्यो तेजलाई सहन नसकेर आँखा बन्द गरी मनका लागि अगोचर देवेश्वर भगवान शङ्करसित भन्न लागे कि हे नाथ, हजुरका चरणहरूको दर्शनका लागि मलाई दृष्टि सामर्थ्य प्रदान गर्नुहोस्। हे नाथ, म यही वर प्राप्त गर्न चाहन्छु कि हजुरको साक्षात दर्शन प्राप्त गर्न सकौँ। हे ईश, अरू वरबाट के लाभ छ? हे शशिशेखर, हजुरलाई बार बार प्रणाम छ। उनको यो कुरा सुनेर देवादिदेव उमापतिले आफ्ना हत्केलाले उनलाई स्पर्श गरी आफ्नो दर्शनको शक्ति प्रदान गर्नुभयो। दर्शन शक्ति पाएपछि यज्ञदत्तको त्यस पुत्रले आँखा खोलेर पहिला उमातिर नै हेर्न आरम्भ गर्यो। त्यो मनमा नै सोच्न लाग्यो, भगवान शङ्करका समीप यी सर्वाङ्ग सुन्दरी स्त्री को हुन्? यिनले मेरो तपभन्दा पनि धेरै कुन चाहिँ तप गरेकी छिन्। यो रूप, यो प्रेम, यो सौभाग्य र यो असीम शोभा सबै अद्भुत छ। त्यो ब्राह्मण कुमार पटक पटक यही भन्न लाग्यो। पटक पटक यही भन्दै जब त्यो क्रूर दृष्टिले उतातिर हेर्न लाग्यो तब पार्वतीको अवलोकनबाट त्यसको बायाँ आँखा फुट्यो। त्यसपछि देवी पार्वतीले महादेवसित भन्नुभयो, हे प्रभु, यो दुष्ट तपस्वी पटक पटक मतिर हेरेर के भनिरहेको छ? हजुर मेरो तपस्याको तेजलाई प्रकट गरिदिनुहोस्। यसले पुनः आफ्नो दाहिने नेत्रबाट पटक पटक मलाई हेरिरहेको छ। निश्चय नै यो मेरो रूप, प्रेम र सौन्दर्यको सम्पदासित ईर्ष्या गर्नेवाला हो। देवीका यी कुरा सुनेर भगवान शिवले हाँस्दै उहाँसित भन्नुभयो, हे उमा, यो तिम्रो पुत्र हो। यसले तिमीलाई क्रूर दृष्टिले हेरिरहेको छैन, अपितु तिम्रो तप सम्पत्तिको वर्णन गरिरहेको छ। देवीसित यस्तो भनेर भगवान शिवले पुनः त्यस ब्राह्मण कुमारलाई भन्नुभयो, हे वत्स, म तिम्रो तपस्याबाट सन्तुष्ट भएर तिमीलाई वर दिन्छु। तिमी निधिहरूका स्वामी र गुह्यहरूका राजा हुनेछौ। हे सुव्रत, तिमी यक्ष, किन्नर र राजाहरूका पनि राजा, पुण्यजनहरूका पाताल र सबका लागि धनको दाता हुनेछौ। मेरो साथ सदा तिम्रो मैत्री बनिरहनेछ र हे मित्र, तिम्रो प्रीति बढाउनका लागि म अलकाको नजिकै रहनेछु, नित्य तिम्रो निकट निवास गर्नेछु। हे महाभक्त यज्ञदत्त कुमार, आऊ यी उमादेवीको चरणहरूमा प्रसन्न मनले प्रणाम गर, यी तिम्री माता हुन्। तब ब्रह्मा भन्नुहुन्छ, हे नारद, यस प्रकार वर दिएर भगवान शिवले देवी पार्वतीसित पुनः भन्नुभयो, हे देवेश्वरी तपस्विनी, पुत्रमाथि कृपा गर, यो तिम्रो पुत्र हो। भगवान शङ्करका यी कथन सुनेर जगदम्बा पार्वती अति प्रसन्न चित्तले त्यस यज्ञदत्त कुमारसित भन्न लाग्नुभयो, हे वत्स, भगवान शिवमा तिम्रो सदा निर्मल भक्ति बनिरहोस्। तिम्रो बायाँ आँखा त फुटी नै गयो, यसैले एउटै नेत्रले युक्त रहनु। महादेवले तिमीलाई जुन वर दिनुभएको छ त्यो सब त्यसै रूपमा तिमीलाई सुलभ होस्। हे पुत्र, मेरो रूपप्रति ईर्ष्या गरेका कारण तिमी कुबेर नामले प्रसिद्ध हुनेछौ। यस प्रकार कुबेरलाई वर दिएर भगवान महेश्वर पार्वती देवीका साथ आफ्नो वैशेश्वर नामक धाममा प्रस्थान गर्नुभयो। यसरी कुबेरले भगवान शङ्करको मैत्रीलाई प्राप्त गरे र अलकापुरीको नजिक जुन कैलाश पर्वत छ त्यो भगवान शङ्करको निवास भयो भन्ने सुन्दर कथा रुद्र संहिताको सृष्टिखण्डको 19 अध्यायमा वर्णन गरिएको छ। अब 20 अध्यायको कथा श्रवण गर्नुहोला, जसमा भगवान शिवको कैलाश पर्वतमा गमन तथा सृष्टिखण्डको उपसंहारको कथा रहेको छ। ब्रह्माजी भन्नुहुन्छ, हे नारद, हे मुनि, कुबेरको तपोबलले भगवान शिवको जुन प्रकार पर्वत श्रेष्ठ कैलाशमा शुभागमन भयो त्यो प्रसङ्ग सुन्नुहोस्। कुबेरलाई वर दिनुहुने विश्वेश्वर शिव जब उनलाई निधिपति हुने वर दिएर आफ्नो उत्तम स्थानमा जानुभयो तब उहाँले मनमा नै यस प्रकार विचार गर्नुभयो, ब्रह्माको ललाटबाट जसको प्रादुर्भाव भएको छ तथा जो प्रलयको कार्य सम्हाल्छन् ती रुद्र मेरो पूर्ण स्वरूप हुन्। अत उनैको रूपमा म गुह्यहरूको निवास स्थान कैलाश पर्वतमा जानेछु। रुद्र मेरो हृदयबाट नै प्रकट भएका हुन्। ती पूर्णावतार निष्कल निरञ्जन ब्रह्मा हुन् र मसित अभिन्न छन्।
हरि, ब्रह्मा आदि देवले उनको सेवा गर्ने गर्दछन्। उनैको रूपमा म कुबेरको मित्र बनेर त्यसै पर्वतमा विलासपूर्वक रहनेछु र महान तपस्या गर्नेछु। शिवले यस इच्छाको चिन्तन गरी ती रुद्रदेवले कैलाश जानका लागि उत्सुक भई उत्तम गति दिने नाद स्वरूप आफ्नो डमरू बजाउनु भयो। त्यसको उत्साहवर्धन ध्वनि तिनै लोकमा व्याप्त भयो। त्यसका विचित्र एवं गम्भीर शब्द आह्वानको गतिले युक्त थियो, अर्थात् सुन्नेहरूलाई आफ्नो नजिक आउनका लागि प्रेरणा दिइरहेको थियो। त्यस ध्वनिलाई सुनेर ब्रह्मा, विष्णु आदि सबै देवता, ऋषि, मूर्तिमान, आगम, निगम तथा सिद्ध त्यहाँ आइपुगे। देवता र असुर सबै बडो उत्साहले भरिएर त्यहीँ आए। भगवान शिवका समस्त पार्षद जहाँ कहीँ पनि थिए त्यहाँबाट त्यस स्थानमा पुगे। सर्वलोक वन्दित महाभाग समस्त गणपाल पनि त्यस स्थानमा जानका लागि उद्यत भए। उनीहरूको संख्या म बताइरहेको छु, सावधान भएर सुन्नुहोस्। शङ्खकर्ण नामका गणेश्वर 1 करोड गणका साथ, केकराक्ष 10 करोड र विकृत 8 करोड गणका साथ जानका लागि एकत्रित भए। विशाख 64 करोड गणका साथ, परियात्रक 9 करोड गणका साथ, सर्वान्तक 6 करोड गणका साथ र श्रीमान दुन्दुप 8 करोड गणका साथ त्यहीँ प्रस्थानका लागि तयार भए। गणश्रेष्ठ जालङ्क 12 करोड गणका साथ, समत 7 करोड गणका साथ र श्रीमान विकृतानन पनि त्यति नै गणका साथ जानका लागि तयार भए। कपाली 5 करोड गणका साथ, मङ्गलकारी सन्दार आफ्ना 6 करोड गणका साथ र कण्डुक तथा सुण्डक नामक गणेश्वर पनि 1-1 करोड गणका साथ गए। विष्टव र चन्द्रतापन नामक गणाध्यक्ष पनि आफ्ना 8-8 करोड गणका साथ कैलाश प्रस्थानका लागि त्यहाँ आइपुगे। 1000 करोड गणले घेरिएका महाकेश नामक गणपति पनि त्यहाँ आइपुगे। कुण्डी 12 करोड गणका साथ र वाह श्रीमान पर्वतक, काल, कालक एवं महाकाल नामका गणेश्वर 100 करोड गणका साथ त्यहाँ पुगे। अग्निक 100 करोड, अभिमुख 1 करोड, आदित्य मूर्धा तथा धनावह पनि 1-1 करोड गणका साथ त्यहाँ आए। सन्नाह तथा कुमुद 100-100 करोड गणका साथ र अमोघ, कोकिल एवं सुमन्त्रक 1-1 करोड गणका साथ आए। काकपाद नामको एउटा अर्को गण 60 करोड र सन्तानक नामका गणेश्वर पनि 60 करोड गणलाई साथ लिएर जानका लागि आए। महाबल, मधुपिङ्ग तथा पिङ्गल नामक गणेश्वर 9-9 करोड गणसहित त्यहाँ उपस्थित भए। नील एवं पूर्णभद्र नामक गणेश्वर पनि 90-90 करोड गणका साथ त्यहाँ आए। महाशक्तिशाली चतुर्वक्त्र नामका गणेश्वर 7 करोड गणले घेरिएर कैलाश जानका लागि त्यहाँ आइपुगे। 120,000 करोड गणले ढाकिएर सर्वेश नामका गणेश्वर पनि कैलाश जानका लागि त्यहाँ आइपुगे। काष्ठागुण, सुकेश तथा वृषभ नामक गणपति 64 करोड चैत्र र स्वामी नकुलिस स्वयं 7 करोड गणका साथ कैलाश गमनका लागि आए। लोकान्तक, दीप्तात्मा, दैत्यान्तक, प्रभु, देवभृङ्गी, श्रीमान देवप्रिय, रिटी, अशनि, भानुक तथा सनातन नामका गणपति 64-64 करोड गणका साथ त्यहाँ उपस्थित भए। नन्दीश्वर नामको महाबलवान गणाधीश 100 करोड गणसहित कैलाश जानका लागि त्यहाँ आइपुगे। यी गणाधिपतिहरूका अतिरिक्त अरू धेरै असंख्य शक्तिशाली गणेश्वर त्यहाँ कैलाश जानका लागि आइपुगे। ती सबै हजार हातहरू भएका थिए तथा जटा मुकुट धारण गरेका थिए। सबै गण चन्द्रमाको आभूषणले शोभायमान थिए। सबैको कण्ठ निलो वर्णको थियो र ती तीन तीन नेत्रहरूले युक्त थिए। सबै हार, कुण्डल, केयुर तथा मुकुट आदि आभूषणहरूले अलङ्कृत थिए। ब्रह्मा, इन्द्र र विष्णु समान अणिमादि अष्टमहासिद्धिहरूले युक्त करोडौं सूर्य समान देदीप्यमान सबै गणेश्वर त्यहाँ आए। यी गणाध्यक्षहरूका अतिरिक्त निर्मल प्रभामण्डलले युक्त महान आत्मा भएका तथा भगवान शिवको दर्शनको लालसाले परिपूर्ण अन्य अनेक गणाध्यक्ष अत्यन्त प्रसन्नताका साथ त्यहाँ पुगे। विष्णु आदि प्रमुख समस्त देवता त्यहाँ गएर भगवान सदाशिवलाई देखेर हात जोडेर नतमस्तक भएर उहाँको उत्तम स्तुति गर्न लागे। यस प्रकार विष्णु आदि देवताहरूका साथ परमेश्वर भगवान महेश महात्मा कुबेरको प्रेममा वशीभूत भई कैलाश प्रस्थान गर्नुभयो।
कुबेरले पनि सपरिवार भक्तिपूर्वक नाना प्रकारका उपहार सहित त्यहाँ आउनुभएका भगवान शम्भुको सादर पूजा गरे। तत्पश्चात उनले शिवलाई सन्तुष्ट पार्नका लागि उहाँको अनुगमन गर्नुहुने विष्णु आदि देवताहरू र अन्यान्य गणेश्वरहरूको पनि विधिवत पूजा गरे। यसपछि उनको सेवालाई देखेर अति प्रसन्न चित्त भगवान शम्भुले कुबेरलाई आलिङ्गन गर्नुभयो र उनको शिर सुँघेर अलकापुरीको अति निकट नै आफ्ना समस्त अनुयायीहरूका साथ बस्नुभयो। त्यसपछि भगवान शिवले विश्वकर्मालाई आफ्ना तथा अरू देवताहरूका भक्तहरूका लागि त्यस पर्वतमा निवासका निम्ति यथोचित निर्माण कार्य गर्न आज्ञा दिनुभयो। हे मुनि, विश्वकर्माले शिवको आज्ञाले त्यहीँ गएर यथाशीघ्र नाना प्रकारका निवास निर्माण गरे। त्यस समय विष्णुको प्रार्थनाबाट शिव प्रसन्न हुनुभयो र कुबेरमाथि अनुग्रह गरी कैलाश पर्वतमा प्रस्थान गर्नुभयो। शुभ मुहूर्तमा आफ्नो निवास स्थानमा प्रवेश गरी भक्तवत्सल ती परमेश्वरले आफ्नो प्रेमले सबैलाई सनात पार्नुभयो। प्रमुदित विष्णु आदि सबै देवता, मुनिगण र अन्य सिद्धिजनहरूले मिलेर प्रेमपूर्वक सदाशिवको अभिषेक गरे। हातहरूमा नाना प्रकारका उपहार लिएर सबैले क्रमशः उहाँको पूजा गरे र धेरै महोत्सवका साथ अगाडि उभिएर उहाँको आरती गरे। हे मुनि, त्यस समय आकाशबाट मंगल सूचक पुष्पवृष्टि हुन लाग्यो र अत्यन्त प्रसन्न भएर गान गर्दै अप्सराहरू नाच्न लागे। सबैतिर जय जयकार र नमस्कारको सुसंस्कृत शब्द गुन्जन लाग्यो। त्यस समय चारैतिर एउटा महान उत्साह व्याप्त थियो, जसले सबैको आनन्दलाई बढाइरहेको थियो। त्यस समय सिंहासनमा विराजमान भई भगवान सदाशिव अत्यन्त सुशोभित भइरहनु भएको थियो र विष्णु आदि सबैजना बारम्बार उहाँको यथोचित सेवा गरिरहेका थिए। सबै देवताहरूले पृथक पृथक रूपमा अर्थपूर्ण वाणी र अभिष्ट वस्तुहरूले लोकमंगलकारी भगवान शंकरको स्तुति अनि वन्दना गरे। प्रसन्न चित्त सर्वेश्वर स्वामी सदाशिवले उनीहरूको स्तुति सुनेर प्रेमपूर्वक मनोवाञ्छित वर प्रदान गर्नुभयो। हे मुनि, अभिष्ट कामनाहरूबाट परिपूर्ण प्रसन्न चित्त ती सबै देव, मुनि र सिद्धजन भगवान शिवको आज्ञाले आफ्ना धाममा प्रस्थान गरे। म पनि विष्णुका साथ प्रसन्नतापूर्वक जानका लागि उद्यत भएँ। त्यसै बेला विष्णु र मलाई आसनमा बसाएर परमेश्वर शम्भु ज्यादै प्रेमले धेरै सम्झाएर अनुग्रह गरी भन्न लाग्नुभयो। शिव भन्नुहुन्छ, हे हरे, हे विधे तातौ युवाम प्रियतरौ मम सुरोत्तमौ त्रिजगतो वन सर्ग करौ सदा। हे विधि, हे तात, सदैव तीनवटै लोकको सृजना र संरक्षण गर्नुहुने हे सुरश्रेष्ठ, तपाई दुवै मलाई अत्यन्त प्रिय हुनुहुन्छ। अब तपाई दुवै निर्भय भएर मेरो आज्ञाले आफ्नो स्थानमा जानुहोस्। म सदा तपाई दुवैलाई सुख प्रदान गर्नेवाला हुँ र विशेष रूपले तपाई दुवैको सुख दुःखलाई हेरिरहन्छु। भगवान सदाशिवका वचनलाई सुनेर म र विष्णु दुवै प्रेमपूर्वक प्रणाम गरी प्रसन्न चित्त भएर उहाँको आज्ञाले आफ्नो धाममा फर्कियौं। त्यसै समय प्रसन्न चित्त भगवान शंकरले निधिपति कुबेरको हात समातेर उहाँले आफ्नो नजिकै बसालेर यो शुभ वाक्य भन्न लाग्नुभयो। हे मित्र, तिम्रो प्रेमको वशीभूत भएर म तिम्रो मित्र बनेको छु। हे पुण्यात्मन, भयरहित भएर तिमी आफ्नो स्थानमा जाऊ, म सधैँ तिम्रो सहायक हुँ। भगवान शम्भुका यी वचनलाई सुनेर प्रसन्न चित्त कुबेर उहाँको आज्ञाले प्रसन्नतापूर्वक आफ्नो धाममा गए। योगपरायण सबै प्रकारबाट स्वच्छन्द तथा सदा ध्यानमग्न रहनुहुने भगवान शिव आफ्ना गणका साथ त्यस पर्वत श्रेष्ठ कैलाशमा निवास गर्न लाग्नुभयो। कहिले उहाँ आफ्नै आत्मस्वरूप ब्रह्माको चिन्तन गर्नुहुन्थ्यो, कहिले योगमा तल्लीन रहनुहुन्थ्यो, कहिले स्वच्छन्द मनले प्रेमपूर्वक आफ्ना गणलाई इतिहास सुनाउनुहुन्थ्यो र कहिले विहार गर्नमा चतुर भगवान महेश्वर आफ्ना गणका साथ कैलाश पर्वतको बाङ्गो टिङ्गो खाल्डा खुल्टी गुफाहरू तथा कन्दराहरूमा र अनेकौं सुरम्य स्थानहरूमा प्रसन्न चित्त भएर विचरण गर्नुहुन्थ्यो। यस प्रकार रुद्र स्वरूप परमेश्वर भगवान शंकर जो नाना प्रकारका योगीहरूमा पनि सर्वश्रेष्ठ हुनुहुन्छ, उहाँले आफ्नो त्यस पर्वतमा अनेकौं लीला गर्नुभयो। यस प्रकार बिना पत्नी रहँदै परमेश्वर सदाशिवले आफ्नो केही समय व्यतीत गरी पछि दक्ष पत्नीबाट उत्पन्न सतीलाई पत्नीको रूपमा प्राप्त गर्नुभयो। त्यसपछि हे देवर्षे, महेश्वर ती दक्ष पुत्री सतीका साथ विहार गर्न लाग्नुभयो। यस प्रकार सतीका साथ पति रूपमा लोकाचारण परायण रहँदै उहाँ ज्यादै सुखी हुनुहुन्थ्यो। हे मुनीश्वर, यस प्रकार मैले तपाईलाई रुद्रको अवतारको वर्णन गरेँ। मैले उहाँको कैलाश आगमन र कुबेरका साथ उहाँको मित्रताको प्रसङ्ग पनि भनिदिएँ। कैलाश अन्तर्गत हुने उहाँका ज्ञानवर्धिनी लीलाको पनि वर्णन गरिदिएँ, जुन यस लोक र परलोकमा सदैव सबै मनोवाञ्छित फल प्रदान गर्ने खालको छ। जसले एकाग्र चित्त भएर यस कथालाई सम्यक रूपले पढ्दछ अथवा सुन्छ, त्यसले यस लोकमा सुख भोगेर परलोकमा मुक्तिलाई प्राप्त गर्छ भनेर रुद्र संहितामा वर्णन गरिएको छ। सज्जनवृन्द, यहाँहरूलाई मैले श्री शिव महापुराणको पहिलो संहिता जसलाई विद्येश्वर संहिता भनिन्छ अनि दोस्रो संहिता जसलाई रुद्र संहिता भनिन्छ, रुद्र संहिताको सृष्टि खण्डको पूरा कथा श्रवण गराइसकेको छु। यतिका बेरसम्म बडो श्रद्धा भक्तिले कथा सुन्नुभएकोमा भगवान भोलेनाथको कृपा यहाँहरू सबैलाई सधैँभरि प्राप्त भइरहोस् भन्दै सज्जनवृन्द, भोलिको सुन्दर बसाइको साथमा हामीले शिव महापुराणको रुद्र संहिताको सती खण्डलाई प्रारम्भ गर्नेछौँ, जहाँ चाहिँ माता सतीको पावन पावन चरित्रहरूले परिपूर्ण भएको छ। त्यो सबै कथाहरू हजुरहरूले सुन्दै गर्नुहोला, हामीसँग जोडिरहनुहोला। अनि च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला। आज पनि मैले हजुरहरूलाई छोटो केही अध्याय मात्रै श्रवण गराएँ। भोलिबाट मैले हजुरहरूलाई सती खण्डको सुन्दर कथातिर लिएर जानेछु। हस्त अस्तु, ओम।